यसो गरौँ, ट्रेनिङको कुरा गर्ने हो भने त के के जान्ने सब रिकल भयो।
फेरि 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 कुरा गरौँ।
अब यसो गरौँ, त्यहाँ पारिपट्टि चाहिँ चिया पसल छ, त्यहाँ जाउँ चिया पिउन, एकदम पुरानो चिया पसल। ल, हामी बाजेको जुलेबी पसलबाट भर्खरै निस्किएका छौँ। साँझ पख घुम्दै घुम्दै निस्केका हामी ह्याप्पी फ्राइडे मनाए जस्तै त भयो होइन आज।
गजब भयो, गजब भयो।
पारी बुटवलको पुरानो ठाउँ होइन, यहाँ आयौँ र खास गरी बाजेको जुलेबी पसल जहाँ चाहिँ जेरी र चियाको रूपमा प्रख्यात छ र किरण क्याटरिङ भनिसकेपछि त बुटवलमा चिनाइरहनु पर्ने नाम रहेन। यो बाउले होइन, त्यसपछि नातिले
पलाँतीसम्म, बाजेदेखि पलाँतीसम्मको पुस्ताले चाहिँ चलाइरहेको छ बाजेको जलेबी पसल, जहाँ चाहिँ हिजो घिउ बेच्ने बेलादेखि आजको दिनसम्म पनि प्रत्येक दिन जलेबी पाकिरहेको छ।
पलाँतीसम्म होइन।
हामीले जुलेबी पनि भन्छौँ अथवा जेरी पनि भन्छौँ र बेचिरहनु भएको छ। त्यसैबाट चाहिँ नाम दाम दुवै कमाउनु भएको छ।
यो भिडियोमा अब तपाईँले सुन्न सक्नुहुन्छ बाजेको जुलेबीका सञ्चालक सबैका प्रिय किरण दाईको कुरा। उहाँले जेरी पकाउँदै हुनुहुन्थ्यो, चिया बनाउँदै हुनुहुन्थ्यो। हामी उहाँसँग एकैछिन गफिएका थियौँ। तपाईँ नाति हो क्या?
पनाती,
पनाति। आमामा, तपाईँ चाहिँ छोरा होइन?
उहाँ नाति, म छोरा,
ए नाति, उहाँ चाहिँ छोरा कुन?
उहाँ नाति, म पनाती।
ए बाफ्रे।
सर, मेरो नाम किरण प्रसाद हलुवाई हो। मेरो पुर्खौली बाजेले पनि यही ठाउँमा गर्नुभएको। 1900 सम्झौँ लमसम 75को हाराहारीमा उहाँहरूले खोल्नुभयो जस्तो यहाँ कुरा आइसकेछ। त्यसै त्यही काम चाहिँ अब बाजेले पनि गर्नुभयो, बुवाले पनि गर्नुभयो। बुवाको साथ मैले पनि साथ दिएँ उहाँलाई, बुवासँग। उहाँ साथ दिँदा चाहिँ बुवा हुनुहुन्न, मम्मी पनि हुनुहुन्न। त्यसो मलाई ज्ञान दिनुभयो बाबाले, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर। त्यो ज्ञान अहिलेसम्म म बिर्सेको छैन, बाबाको आशीर्वाद। त्यसपछि छोराहरूलाई पनि मैले त्यही काम सिकाइरहेको छु, त्यही काम गर्दैछन्। र त्यसपछि यो जिलेबी भनेको भरसक सायदै कुनै ठाउँमा नपुगे होला, तर धेरै ठाउँमा पुगिसकेछ यो जेरी। र यहाँ चाहिँ अब मणिग्राम, भैरवा, रामनगर, यता तपाईँको दोभान, यता अब जाने बुझेको अब घुमै, सुनवलसम्म पनि मान्छे यहाँ खोज्दै बाजेको जिलेबी भनेर नाम राखेको छु मैले। किनभने बाजेले गरिरहेको कुरालाई मैले बाजेको जिलेबी पसल भनेर नाम राखेको हो। त्यस कारणले यो चाहिँ त्यही नामले चाहिँ अलिकता चलिरहेछ। थोरै धेरै जुन छ हामी त्यसैमा सन्तुष्टि छौँ। मान्छे पनि छैन हामीसँग राख्ने, बाल पनि तिर्न पर्दैन, आफ्नै घर आफै मान्छे आफ्नै खट्ने परिवार सबै खटिरहेछौँ हामी। पुरानो जिलेबी पसल भएको हुनाले प्रायः जसोले नास्ता चाहिँ घरमा बनाउन अलिकति गाह्रो हुन्छ। पाहुना दुई चारवटा आयो भने पनि जाऊँ नास्ता ल्याऊँ, जिलेबी पुडी खुवाइदिउँ पाहुनाहरूलाई, यहाँको जिलेबी र पुडी राम्रो छ, पाहुनाहरूलाई पनि आउँछन्, घरमा जान्छन्, खान्छन्। फेरि कहाँबाट ल्यायो भने फल्ना ठाउँबाट ल्यायो। उहाँ पाहुनाहरू पनि आएर एक पाउ आधा पाउ, 1 किलो, आधा किलो जति परिवार हुन्छ उहाँहरूले लिएर जानुहुन्छ। तपाईँहरू जस्तो आउनुहुन्छ, राम्रो वातावरण, राम्रो बोली व्यवहार, त्यसपछि लाइभ चाहिँ तपाईँलाई समोसा चाहियो तातो लाइभ समोसा पकाएर दिने हो, लाइभ जेरी चाहिन्छ भने चाहिँ लाइभ जेरी दिने हो। पहिलाको बुटोल भन्दाखेरि कस्तो थियो भन्दाखेरि सर, पहिलाको बाटो पनि ढुङ्गै ढुङ्गाको बाटो थियो। त्यहाँ चाहिँ पहाडबाट चाहिँ अब मानौँ बुढापाका त्यो जमानाको अब बुढापाकाहरू धाक्रे भनेर भनिन्थ्यो। उहाँहरूले चाहिँ यहाँ मेरो सामने चाहिँ घिउ ल्याउनुहुन्थ्यो, उहाँले यहाँ चाहिँ नुन र कपडा लिएर जानुहुन्थ्यो। त्यहाँ चाहिँ 2 दिन बस्नुहुन्थ्यो। 2 दिन बस्दाखेरि यहाँ आएर जिलेबी खाएर एकजनाले एक पाउ, आधा किलो, 1 किलो पनि खाएर जानुहुन्थ्यो उहाँहरूले। अहिलेको जुगमा के छ भन्दाखेरि एउटा जेरी खानलाई पनि रहर त सबैको छ, दुईवटा जेरी तिनवटा जेरीभन्दा बढी खान कसैको रहर देखिएन। दुईवटा खाएर पनि मन सन्तुष्टि छ। कसैले आएर चाहिँ जेरी चाहिँ चिनी भएको अलि हल्का, त्यहाँ चाहिँ चिनी चिया चाहिँ बिना चिनीको चिया खाएर पनि सन्तुष्टि गरेर जान्छन् यहाँ।
पहिला मान्छेहरूले चाहिँ बहुत गुलियो खान्थे उसो।
पहिलाको मान्छे त भनौँ न त्यो कुरै नगर्नुहोस्, एकदम मोटा मोटा जिलेबी पकाएर सम सम खान्थ्यो। 45 वर्ष अगाडि कुरा, जब म 16-17 सालको थिएँ, 18 सालको, त्यो पनि म जिलेबी बनाउन बस्थेँ कहिलेकाहीँ, बासँग कपडा खोसेर जिलेबी बनाउन खोज्थेँ। बाबाले पनि ल तैँले बना सिक भनेर भन्नुहुन्थ्यो। त्यहाँ चाहिँ मोटा मोटा जिलेबी। यतिखेर उहाँहरू चाहिँ मानव अहिलेको उहाँलाई त धाक्रे भन्न त भएन, जस्तै पहिलाको त मान्छेलाई त धाक्रे भनेर कस्तो भनेर डोकोमा बोकेर ल्याउनुहुन्थ्यो घिउहरू। त्यहाँ यहाँ ल्याएर बिसाउनुहुन्थ्यो। यहाँ अगाडि घिउ साउहरू थियो। त्यहाँ चाहिँ त्यहाँ अब केही यहाँ होटलहरू केही थिएन, खाने व्यवस्था केही थिएन। कि त अब यहाँ चाहिँ जिलेबी खाएर उहाँहरू अघाएर रात काट्नुहुन्थ्यो। भोलिपल्ट उहाँहरूले सामान किनेर आफ्नो पहाडतिर लाग्नुहुन्थ्यो। त्यस्तो र त्यो बेलाको भिड र अहिलेको भिडमा जमिन आसमान फरक छ। सबै कस्टमरले चाहिँ ओ पाल्पा खोल, काठमाडौँ खोल, पारी बुटोल खोल। मैले पनि खोल्ने सबै यो ब्रान्च खोल्न सक्दैन, किन भन्दाखेरि यो आफूले गर्ने आफैले पैसा लिने। अब कस्टमर त बालमा लियो पारी बुटोल, त्यहाँ चाहिँ मान्छे राख्यो, मान्छेको भरै हुँदैन, कस्तो पकाइदिन्छ कस्तो खुवाइदिन्छ। नाम त ब्रान्च राखिदिने बाजेको जिलेबी भनेर, तर त्यहाँ आफूले पनि सकिन्न, छोराहरूले पनि सकिन्न। पैसा लिने ठाउँ पनि आफै हुनु पर्यो, पकाउनु पनि आफै हुने हो भने बल्ल लाइफ अलिकता राम्रो राम्रो देखिन्छ भनेर मेरो धारणा हो।
अनि तपाईँको यो क्याटरिङको लागि जेरी समोसा अर्डर गर्नको लागि तपाईँको नम्बर कति हो त? कुन नम्बरमा सम्पर्क गर्ने त?
मेरो नम्बर चाहिँ 9857026024।
बुटवलमा किरण भनेपछि प्रख्यात।
किरण भनेपछि भयो। यहाँ
तपाईँ देशको जुनसुकै ठाउँमा चाहिँ जान चाहनुहुन्छ क्याटरिङको लागि?
देशको कुनै ठाउँमा पनि जान्छ। पहिला पहिलाको जमानामा तपाईँ वालिङ, स्याङ्जा, पोखरासम्म गइयो पकाउनलाई, यता नारायणघाटसम्म गइयो। मैले चाहिँ सर र हजुर भन्नेमा मेरो बानी छ, चाहे सानो मान्छे होस् चाहे हजुरहरू जस्तो पनि छ, अब हजुरहरू पनि आउनुभयो सर नमस्कार गरेँ, मेरो नमस्कार गर्ने बानी जहाँ पनि छ। त्यही भन्छु, नमस्कार गर्नुमा केही फरक छैन, नमस्कार गर्नु र धेरै राम्रो हो। चाहे उहाँ मेरो दैलोमा आउनुहोस् नआउनुहोस्, तर बाटो हिँड्दाखेरि सर नमस्कार हुन्छ, नमस्कार। बिहान बिहान 5 बजे 4:30 बजे उठ्छु, मर्निङ वाक गर्ने सरहरू आउनुहुन्छ, सर नमस्कार नमस्कार, जय भोले जय भोले भन्ने चलन छ। त्यति रमाइलो छ।